काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा अतिरिक्त क्रियाकलाप अन्तर्गत अबाकसको अध्यापन हुँदै आएको छ। मुख्य गरी काठमाडौँ, भक्तपुर लगायतका जिल्लाका स्कुलहरूमा यसको प्रयोग बढी गरिएको छ। शैक्षिक क्षेत्रमा नयाँ प्रयोग गरिएको अबाकसले बालबालिकाको मस्तिष्क विकास, गणितीय समस्या समाधान गर्न सहज बनाउने, ध्यानलाई केन्द्रीकृत गराउने गर्दछ। विश्वका 135 बढी देशमा यसको प्रयोग भइरहेको छ। नेपालमा यसको प्रयोग विगत 15 वर्षदेखि भए पनि विश्वमा भने यसको प्रयोग 2000 वर्ष पहिले नै गरिएको पाइएको छ। कतिपय विद्यालयहरूमा यसलाई नियमित पाठ्यक्रममा समावेश गरी अध्यापन गराउँदै आइएको छ। विक्रम सम्वत 2063 सालबाट दिलीप रेग्मीको व्यवस्थापनमा सञ्चालन भइरहेको काठमाडौँको नागार्जुन स्थित रहेको लिटील क्लाइम्बर्स इङ्लिस स्कुलमा पनि एक वर्ष यता अबाकसको प्रयोग गरिँदै आएको छ। अबाकसले साँच्चै बालबालिकाको व्यक्तित्व विकास स्मरणीय हुने र यसले विशेष गरी गणितीय विषयमा महत्वपूर्ण भूमिका खेलेको शिक्षकहरू बताउँछन्। बालबालिकाको वृद्धि र विकासका लागि विद्यालयले यस विषयलाई पाठ्यक्रममा समावेश गरेको प्रधान अध्यापकको भनाइ छ।
हामीले यो अबाकस यसै शैक्षिक सत्रदेखि सुरु गरेका छौँ। यहाँभन्दा अगाडि अबाकसको विषयमा त हामीले सुनेका थियौँ, तापनि अबाकसलाई कसरी प्रयोग गर्ने अथवा स्कुलभित्र त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ सकिँदैन, यसका आर्थिक पाटाहरूका कुरा पनि रहे। यो सँगसँगै रहँदै गर्दा विद्यार्थीहरू आजको दिनमा हेर्दाखेरि अन्य विषयको तुलनामा म्याथ र साइन्समा अलिक कमजोर हामीले पायौँ। विद्यार्थीहरू कुनै पनि म्याथको प्रब्लम सल्भ गर्नु पर्यो भने क्यालकुलेटर बिना अथवा मेन्टल प्रयोग गरेर उनीहरूले सल्भ गर्न नसकेको जुन हामीले देख्यौँ, त्यो आधारले यो अबाकस नै प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले यो वर्षदेखि सुरु गऱ्यौँ। हामीले बाल विकास एनसिमासको सर हाम्रो तेजी नेपाल सर मार्फत नै हामीले यस स्कुलमा कार्यक्रम सुरु गरेका छौँ। यहाँभन्दा अगाडि बच्चाहरू म्याथको सानो प्रब्लमलाई पनि सल्भ गर्नुको लागि असाध्यै गाह्रो हामीले पाएका थियौँ भने जब यो अबाकस सुरु गऱ्यौँ त्यसपछिका दिनहरूमा म्याथका समस्याहरू सहज रूपमा सरलीकरण गरेको हामीले पाएका छौँ। यसमा अभिभावकको पनि त्यत्तिकै सहभागिता छ, विद्यार्थी भाइ बहिनीहरू पनि त्यत्तिकै उत्साहजनक रूपमा यसमा सहभागी भएको हामीले पाएका छौँ। आगामी दिनमा अझ पनि हामीले यो अबाकसको राम्रो फिडब्याकको हामीले अझ अपेक्षा गरेका छौँ।
बालबालिकाको व्यक्तिगत, चारित्रिक तथा पढाइलाई मध्यनजर गर्दै नेपालका थुप्रै विद्यालयहरूमा अबाकस प्रणालीलाई पाठ्यक्रममा समावेश गरिएको छ। बालविकास तथा एनसिमासले बालबालिकालाई अझै सक्रिय बनाउन समय समयमा अबाकस प्रतियोगिताको आयोजना समेत गर्दै आएको छ। बालबालिकाले अबाकसको प्रयोगबाट व्यावहारिक जीवनयापनमा पनि सहज भएको बताएका छन्। गणितीय मात्र नभई पसलहरूमा जाँदा समेत आफूहरूले आफै हिसाब गर्न सक्ने बताउँछन्।
यो एबाकस आउने बित्तिकै मलाई त्यो डिफ्रेन्स सेन्स त्यो म्याथमा धेरै आउँदैन थियो, अहिले आजकल आउनु थालेको छ। त्यो एबाकस पहिला साहुजीले भन्दाखेरि के मलाई कति हो यसको थाहा पनि थिएन, आजकल भन्दाखेरि यति रुपियाँ फिर्ता आउँछ। पहिला कम कम दिनुहुन्थ्यो, अहिले के अरे धेरै दिनुभएको छ।
नमस्कार, मेरो नाम प्रेम, म कक्षा 4 मा पढ्दैछु। पहिला मलाई धेरै म्याथ पनि आउँथेन, अहिले त्यो अबाकस आएर म अहिले धेरै इन्टेलिजेन्ट भएको छु म्याथमा। पहिला मल्टिप्लाई, सब्ट्र्याक्ट, एडिसनहरू आउँथेन, अहिले चाहिँ आउँदैछ।
नमस्कार, म सन्ध्या दुरा, म 3 कक्षामा पढ्छु। आज म अबाकसको बारेमा केही भन्न चाहन्छु। मलाई अबाकसमा सबट्र्याक्ट र एडिसन गर्न सजिलो पनि हुन्छ। मलाई अबाकस मनपर्छ। अबाकसमा पढ्न पनि सजिलो छ।
नमस्ते, म अनुराग तामाङ, म कक्षा 4 मा पढ्छु। अनि मलाई अबाकस पढेर धेरै फाइदा भएको छ, म्याथमा फाइदा भएको छ। अनि पहिला मलाई एडिसन सब्ट्र्याक्सनहरू पनि आउँदैन थियो, अनि अहिले चाहिँ अलिअलि आइरहेछ। अनि मैले पसलमा त्यो के अरे पैसा दिँदाखेरि हिसाब गरेरै गर्छु।
दृष्टि रेग्मी हो, म कक्षा 3 मा पढ्छु। यो एबाकसले मलाई धेरै सजिलो बनाएको छ। म पसल जाँदा म पैसा दिन भन्दा नि अगाडि मैले एबाकस गरेर कति हो भन्ने थाहा पाउँछु।
यस्तै अभिभावकले समेत उक्त प्रणालीले साँच्चै सकारात्मक परिवर्तन ल्याएको भन्दै प्रभावकारी रहेको बताएका छन्।
अबाकसले आफ्ना बालबालिकाको ध्यान पढाइमा केन्द्रित भएको र अन्य विषयमा समेत उनीहरूको पढाइ राम्रो भएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्।
कुमार पौडेल, मेरो बाबु अहिले क्लास 3 मा पढ्छन्, स्मरण पौडेल हो। यो अबाकस यो धेरै अरू देशहरूमा सञ्चालन भएको सुनियो। यो विगत लामो समयदेखि विभिन्न सिस्टमहरूमा चलिरहेको थियो होला। कुनै काठको टुक्राहरू अथवा ढुङ्गाकोहरू, त्यो हाम्रो परापूर्व कालदेखि नै चलेको जस्तो मलाई लाग्छ। र अहिले उसलाई टेक्नोलोजीको सँगसँगै अहिलेको यो सञ्चार सिस्टम सँगसँगै यसलाई आधुनिकीकरण गरिएर यो अबाकस एउटा नामाकरण गरेर यसलाई चाहिँ चलाइएको छ। यसले विद्यार्थीहरूको सोचाइमा, विद्यार्थीहरूको स्मरण शक्तिमा धेरै ठुलो प्रभाव पारेको जस्तो लाग्छ मलाई।
बच्चामा के कस्तो परिवर्तन आइरहेको छ?
योभन्दा पहिला मेरो छोराले यो अबाकस सुरु गर्नुभन्दा पहिला जस्तो जोड घटाउहरूमा अलिकति एकदम कमजोर भयो जस्तो लाग्थ्यो। यो भइसकेपछि अहिले पनि मैले हेरेँ लगभग 60-61वटा क्वेसन मेरो बाबुले हल गरेको रहेछ। त्यो अहिले मैले गरेर राखिरहेको छु। यो चाहिँ एकदम विद्यार्थीहरूको लागि अलिक सानो क्लासदेखि नै, जस्तो नर्सरी एलकेजीदेखि नै यसलाई बिस्तारै बिस्तारै बढाउँदै गयो भने यसले अलिक बच्चाहरूलाई क्याच गर्न अलिकति सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ। यसको लागि अलिक सानो क्लासदेखि नै अब यहाँ अहिले भर्खर भर्खर एक वर्ष जस्तो भयो होला हाम्रो लिटिल क्लाइम्बर्समा यो आएको। योभन्दा पहिलेदेखि आइदिएको भए योभन्दा पहिलाको विद्यार्थीहरूले नि यो कुराहरू सिक्थ्यो होला। उनीहरूले अनि त्यो म्याथमा अलिकति सहजताका साथ एकदम स्पिडली उनीहरूले काम गर्न सक्थ्यो होला जस्तो लाग्छ।
भनेपछि अबाकस राम्रो छ, यसलाई प्रमोट गर्नु।
यसलाई एकदम प्रमोट गर्नुपर्छ। यो पहिलेदेखि गर्नुपर्थ्यो, हामी अलिकति ढिला भयौँ तापनि यसलाई कन्टिन्युटी दिनु पऱ्यो र नयाँ नयाँ यसको टेक्निकहरू अपनाउनु पर्छ जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ मुना मगर हो। मेरो बाबु चाहिँ यहाँ लिटिल क्लाइम्बर्स स्कुलमा 3 क्लासमा पढ्छ। अनि यो अबाकसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो अबाकस चाहिँ एकदम एकदम एकदमै राम्रो छ होइन। किनभने यसले मेन्टालिटी चाहिँ एकदम बढाइराखेको छ के। किनभने पहिला पहिला बुकको भरमा मात्रै हो म्याथ पढ्नेहरू, अनि त्यसपछि औँला गर्ने अनेक थरी होइन। त्यो तरिकाले चाहिँ म्याथमेटिक्समा चाहिँ एकदम भनौँ न इम्प्रुभ गर्न सकेको थिएन पनि हामीले, प्यारेन्ट्सले पनि टिचरले पनि होला सायद होइन। तर गाह्रो के यो म्याथमेटिक्सको बारेमा चाहिँ बच्चाहरूलाई पढाउन र दिमागमा बुझाउन धेरै गाह्रो हुन्छ नि त होइन। त्यो भनेको न आफूले घुसाउन मिल्छ न आफै भनौँ न बच्चाहरूको एउटा म्याथमेटिक्स गर्ने तरिका पनि फरक हुन्छ होइन। तर त्यसले गर्दाखेरि चाहिँ एकदम लो पनि थियो अनि हामीलाई गाह्रो पनि हुन्थ्यो। त्यो हामी अभिभावकले चाहिँ घरमा सिकाउन एकदम गाह्रो के सानो बेलादेखि।
अबाकस आउने बित्तिकै कतिको परिवर्तन भयो?
अनि त्यसपछि यो जुन अबाकस आयो यसले चाहिँ एकदम मेन्टलमा धेरै राम्रो इम्प्रुभ पनि भएको छ। अनि जस्तो सुकै अहिले भनौँ न अहिले 3 क्लासमा छ बाबु त्यही पनि होइन। मेरो अर्को बाबु चाहिँ 7 क्लासमा पढ्छ। उसले इम्प्रुभ गर्न नसकेको क्वेसन पनि उसले सल्भ गरिदिन्छ क्या। त्यो चाहिँ एकदम खुसी लाग्छ साँच्चै भन्नुपर्दाखेरि। उसले त्यो ठुलो ठुलो हुन्छ नि म्याथमेटिकल, त्यो मल्टिप्लाई भयो अनि डिभाइडेडहरू हुन्छ नि, यो आएन भनेर दाइजोले सोधिरहेको हुन्छ, उसले पो सल्भ गरिदिन्छ क्या 3 क्लासको बच्चाले। भनेपछि यही अबाकसकै उ त हो नि, अनि त्यसको असरले गर्दाखेरि चाहिँ उसले त्यो जान्यो होइन। त्यसको लागि चाहिँ यो अबाकसको उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो चाहिँ धेरै अब यहाँ मात्र होइन अन्त पनि लागू गरोस्, हाम्रो यो नेपाल अधिराज्यभरि राम्रो होस् क्या। यसले गर्दाखेरि चाहिँ पछि पछि भविष्य चाहिँ राम्रो देख्छु कि, त्यही भन्न चाहन्छु।
बालबालिका देशका कर्णधार हुन्। उनीहरूको व्यक्तित्व विकासका लागि अभिभावक, शिक्षक र राष्ट्रले बाल विकासका बारे सोच्नु जरुरी छ। Annapurna Times, Kathmandu.
Okay, ready? 1, 2, 3, go!